महाकाली नदीमा 315 मिटर हाई ड्याम बाँधेर 6480 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्यका साथ दशकौं अगाडिदेखि चर्चामा आएको पञ्चेश्वर बहुउद्देश्यीय आयोजनाको काम अगाडि बढ्न नसक्दा स्थानीय बासिन्दाहरूमा निराशा छाउँदै गएको अवस्थामा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमण जानुको पूर्व सन्ध्यामा स्थानीय बासिन्दाहरूमा केही आशाको सन्देश पलाएको छ र उनीहरूले चाहेका छन् कि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो परियोजनालाई अगाडि बढाउन्, जसबाट सुदूरपश्चिम मात्रै होइन देशको समृद्धिको ढोका खोल्न सहयोग पुग्नेछ।
2052 साल माघ 29 गते नेपाल भारत बीच भएको महाकाली सन्धिमा पञ्चेश्वर बहुउद्देश्यीय आयोजना बनाउने सहमति भए पनि हालसम्म त्यसले मूर्त रूप पाउन सकेको छैन। सधैँ चर्चा मात्रै भइराख्ने तर निर्माण कार्य अघि नबढ्दा स्थानीय बासिन्दालाई पञ्चेश्वर आयोजना आकाशेको फल जस्तै भएको छ। बाल्यकालमै पञ्चेश्वर बन्ने चर्चा सुनेकाहरू पनि प्रौढ भइसक्दा समेत पञ्चेश्वर बन्न नसकेको भन्दै स्थानीय निराश छन्।
मेरो उमेर चाहिँ अहिले 56 वर्ष भइसक्यो। म जन्मेदेखि नै मलाई चाहिँ त्यो अलि चेतना आएको समयदेखि नै मैले त्यो पञ्चेश्वर प्रोजेक्ट अब बन्दैछ, केही दिनमै बन्छ भन्ने चाहिँ सुनेको थिएँ। अहिलेसम्म पनि जस्ताको त्यस्तै चाहिँ देखिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणका क्रममा पञ्चेश्वर बारे चर्चा चलिरहँदा पञ्चेश्वर प्रभावित क्षेत्रका बासिन्दामा पनि केही आशा पलाएको छ। उनीहरूले भारत भ्रमणका बेला प्रधानमन्त्री दाहालले नेपाल र भारतलाई बराबर भाग हुने गरी आयोजनाको काम अघि बढाउनु पर्ने माग गरेका छन्।
पञ्चेश्वर परियोजना अगाडि बढाउने हो भने त्यो बैतडी मात्रै नभएर सुदूरपश्चिमवासीहरू नै जुन बेरोजगार भएर बसेका युवाहरू छन् तिनीहरूले नै रोजगारी पाउँथे र विदेशिनु पर्ने धेरै जुन यताबाट विदेश पलायन हुने क्रममा रहेका युवाहरू छन् तिनीहरूको क्रम घट्थ्यो र देश नै एउटा अन्धकार लोड सेडिङ मुक्त हुने अवस्थामा पुग्थ्यो कि यत्रो पञ्चेश्वर मात्रै बन्न सक्ने हो भने साँच्चै देशले अहिलेको लोड सेडिङलाई न्यूनीकरण गर्न सक्छ।
सुदूरपश्चिम मात्र होइन, देशकै समृद्धिको ढोका खोल्न सक्ने क्षमता बोकेको पञ्चेश्वर बहुउद्देश्यीय आयोजना निर्माणको चर्चा मात्र होइन, काम अघि बढाउनु पहिलो र अनिवार्य शर्त हो। त्यसैले डीपीआर निर्माणको अन्तिम चरणमा रहेको पञ्चेश्वर आयोजना स्थानीय बासिन्दाका अनुसार तत्काल कार्यान्वयनमा आउनु जरुरी देखिन्छ। लोकेश साउद, बैतडी।